नमस्कार साथीहरू, आज हामी BSc CS IT 8th सेमेस्टरको महत्त्वपूर्ण विषय GIS geographical information system अन्तर्गत युनिट 1 इन्ट्रोडक्सन टु GIS पढ्न गइरहेका छौँ। यो युनिटबाट define GIS, history of GIS, components, application areas र बेनिफिट्स जस्ता प्रश्नहरू सधैँ इक्जाममा आउने गर्छन्, त्यसैले ध्यान दिएर बुझौँ। नम्बर 1 मा डिफाइन GIS। GIS भनेको के हो भन्ने सोधिने गर्छ। GIS को फुल फर्म भनेको जियोग्राफिकल इन्फर्मेसन सिस्टम हो र यो दुई भागमा विभाजन गरिएको छ, जियोग्राफी र इन्फर्मेसन सिस्टम। जियोग्राफी भनेको पृथ्वीको सतहमा रहेका मानव र प्राकृतिक वस्तुहरू कहाँ छन् र किन त्यहाँ छन् भन्ने कुरा अध्ययन गर्ने विज्ञान हो। It is the scientific study of geospatial patterns and processes. र अर्को रहेको छ इन्फर्मेसन सिस्टम। र इन्फर्मेसन सिस्टम भनेको त्यही it is the combination of people, hardware, software, communication device. अब हामी अलिकति अगाडि बढौँ। Definition of GIS, Geographical Information System, also known as Geospatial Information System भनेको यस्तो कम्प्युटर बेस्ड सिस्टम हो जसले स्पेटियल डाटा, स्थानसँग सम्बन्धित डाटा क्याप्चर गर्न, स्टोर गर्न, एनालाइज गर्न, म्यानेज गर्न सहयोग गर्छ। अर्थात् हार्डवेयर, सफ्टवेयर एन्ड पिपुलको संयोजन नै GIS हो। उदाहरणका लागि यदि नयाँ बिजनेस खोल्न उपयुक्त ठाउँ खोज्नु छ, आँपको खेतीका लागि राम्रो माटो पत्ता लगाउनु छ, इमर्जेन्सी भेहिकलका लागि छोटो रुट खोज्नु छ, यस्ता सबै समस्या GIS को प्रयोगबाट समाधान गर्न सकिन्छ। ओके, अब हामी क्वेसन नम्बर 2 तर्फ जाउँ, जुनलाई हिस्ट्री अफ GIS भनिन्छ। नम्बर 1, सन् 1964 मा क्यानाडा जियोग्राफिक इन्फर्मेसन सिस्टमको विकास भएको थियो, जुनमा चाहिँ हामीले क्यानाडा जियोग्राफिक इन्फर्मेसन सिस्टम पहिले कम्प्युटराइज GIS थियो। यसको मुख्य उद्देश्य भनेको क्यानाडाको ल्यान्ड इन्भेन्टरी एनालाइज गर्नु, एग्रिकल्चरल ल्यान्ड डेभलपमेन्टमा सहयोग गर्नु। यो सिस्टम आज पनि क्यानाडामा प्रयोग भइरहेको छ। Number 2, 1960s to 1970s Harvard Lab for Computer Graphics. Harvard युनिभर्सिटीमा computer graphics laboratory स्थापना भयो। यहाँ SYMAP, SYMUV, CALFORM, ODYSSEY जस्ता GIS software development गरियो। Number 3, late 1960s CIA, Central Intelligence Agency. United स्टेटको CIA ले अटोमेटिक म्यापिङ सिस्टम प्रयोग गर्न सुरु गर्यो। 4 नम्बर, 1980s to 1990s, यस समयमा GIS software commercial रूपमा प्रयोग हुन थाल्यो। ESRI, इन्टिग्राफ जस्ता भेन्डर आए। ल्यान्डसेट स्याटेलाइट लन्च भयो। अब हामी समरीतर्फ जाउँ। 1960s to 1970s मा Canada land inventory, DIME GBF files, US Bureau of Census, Harvard Laboratory for Computer Graphics, major vendor started, example ESRI, Integraph, Landsat satellite launched. 1980s मा commercial GIS software, first GIS text books, first GIS global data set, Clinton executive order. 20s मा इन्टरनेटको विकास, अनलाइन GIS system, 1 billion भन्दा बढी युजर्स। क्वेसन नम्बर 3 मा रहेको छ कम्पोनेन्ट अफ GIS। GIS का मुख्य कम्पोनेन्ट्स 5वटा छन्: hardware, software, data, people, methods. अब हामी कुरा गरौँ फङ्सनल कम्पोनेन्ट अफ GIS को। GIS का कार्यात्मक भागहरू। नम्बर 1, डाटा इनपुट, डाटा सिस्टम भित्र ल्याउने। डाटा म्यानिपुलेसन, डाटा परिवर्तन गर्ने। डाटा म्यानेजमेन्ट, डाटा सुरक्षित राख्ने। डाटा रिट्राइभल, आवश्यक डाटा खोज्ने। डाटा डिस्प्ले, म्याप चार्टमा देखाउने। Data analysis and modeling, spatial analysis गर्ने। क्वेसन नम्बर 4 मा application areas of GIS. GIS प्रयोग हुने क्षेत्रहरू: emergency services, flood forecasting and control, environmental studies, natural disaster, flood, tsunami, education, government, police, census, medical and public health, industry and business, defence, urban management, transportation management, land information system, natural resources म्यानेजमेन्टमा forest, wild life, होइन, त्यसपछि plants, agricultural lands, wetlands र फेसिलिटी म्यानेजमेन्टमा हजुरहरूको underground pipes, electrical network, maintenance planning। र लोकल, स्टेट र फेडरल गभर्मेन्टसँग चाहिँ जिआइएस चाहिँ पार्टिकुलर युजफुल हुने गर्छ, जस्तै zoning and sub division planning, land acquisition, environmental impact policy, water quality management, maintenance of ownership। अब हामी कुरा गरौँ question number 5, benefits of GIS को। जिआइएसमा मुख्य फाइदाहरू: cost saving, better decision making, improve communication, accurate record keeping, geographic data management। अब हामी कुरा गरौँ एडभान्टेज अफ जिआइएस। धेरै डाटा ह्यान्डल गर्न सक्छ, विभिन्न स्रोतका डाटा इन्टिग्रेट गर्न सक्छ, लोकेसन बेस्ड एनालाइसिस सम्भव छ, भिजुअलाइजेसन सजिलो हुनेछ। लिमिटेसन अफ जिआइएस: डाटा महँगो हुन्छ, सफ्टवेयर सिक्न समय लाग्छ, एब्सोल्युट सोल्युसन दिँदैन, ह्युम्यानिटिज रिसर्चमा सिधै उपयुक्त हुँदैन। यसरी जिआइएस एउटा शक्तिशाली टेक्नोलोजी हो जसले रियल वर्ल्ड प्रब्लम्सलाई म्याप र स्पेचुअल डाटा प्रयोग गरेर समाधान गर्छ। इक्जाम पोइन्ट अफ भ्यूबाट युनिट 1 अत्यन्तै महत्त्वपूर्ण छ, त्यसैले यी सबै पोइन्ट राम्ररी याद गर्नुहोस् भन्दै युनिट 2 कमिङ सुन।